किन मौन छन् एक्सन स्टार विराज भट्ट? किन छैन मिडियामा उनको चर्चा? आखिर के गर्दैछन् उनी? अहिले उनका प्रशंसकको मनमा यिनै कुराहरू खुब दौडिरहेका छन्। झन्डै 5 वर्षपछि गएको वर्ष प्रदर्शनमा आएको फिल्म जय परशुराम मार्फत उनले नेपाली फिल्ममा कमब्याक गरेका थिए। अब नेपाली फिल्मलाई पनि निरन्तरता दिने उद्घोष गरेका विराज जय परशुरामपछि पर्दामा भने देखिएका छैनन्। केही महिना अगाडि खबर बाहिरिएको थियो कि विराज हर्के राजाबाट फेरि पर्दामा आउँदैछन्, तर अझै पनि यो फिल्मको औपचारिक निर्माण घोषणा गरिएको छैन। फिल्ममा विराज बाहेक अन्य कलाकार फाइनल भएका छैनन् भने निर्देशकको पनि खोजी भइरहेको छ। स्रोतका अनुसार फिल्मको नाम हर्के राजा राख्ने वा नराख्ने भन्ने विषयमा पनि विराज अहिले छलफल गरिरहेका छन्। कमब्याक फिल्म जय परशुराम बक्स अफिसमा असफल भएपछि विराज फेरि भोजपुरी फिल्ममै फर्किने धेरैको अनुमान थियो, तर हाल उनी काठमाडौँमा नै छन्। सम्भवतः मङ्सिर अन्तिम साताबाट उनी फिल्म लिएर फ्लोरमा जानेछन्, तर कमब्याक फिल्म रिलिज भएको एक वर्ष नागिसक्दा पनि उनको नयाँ फिल्म पर्दामा नआउनुले विराजको मौनताको रहस्य दर्शक बुझ्न चाहिरहेका छन्। एक समय नेपाली फिल्ममा एक छत्र राज गरेका विराजले 100 भन्दा बढी नेपाली फिल्ममा अभिनय गरेका छन्। भोजपुरी फिल्म पनि उनका उत्तिकै छन्। जय परशुरामको असफलतापछि विराजको स्टारडम ओह्रालो लागेको बहस पनि खुब चलेको थियो। अब यो दागलाई मेटाउन उनलाई एक हिट फिल्मको आवश्यक छ। यसैले पनि हुन सक्छ उनी नयाँ फिल्मको तयारीमा झन्डै 1.5 वर्षदेखि गुपचुप छन्।